सरकारले चाहिँ सङ्घीय सरकारले सकारात्मक ढङ्गबाटै छलफललाई लिएको हामीले अनुभूति गरिरहेका छौँ।
अनि आज टुङ्गोमा लागेन, हाम्रो कार्यक्रम निरन्तर जारी छ हैन। भोलि 10:30 बजे फेरि बस्ने गरी
र आज बिहान माननीय गृहमन्त्रीकै गृह मन्त्रालयमा र श्रीमान मुख्य सचिवज्यू र भौतिक पूर्वाधार यातायात मन्त्रालयका सचिव केशव शर्माज्यू लगायत मन्त्रालयलाई सुरक्षा निकायका सबै प्रमुखज्यूहरू र मन्त्रालयका सबै मानिस र व्यक्तित्वहरू र यो मूल सङ्घर्ष के अरे सार्वजनिक यातायात बचाऊ
आजलाई वार्ता चाहिँ टुङ्ग्यो। टुङ्ग्यो भन्नाले बिदा निष्कर्ष।
लाइभ पछि कसरी गयो थाहा छैन, अब भोलि बनाउनुपर्छ।
मूल सङ्घर्ष समितिको कार्यदलको टिमसहित बिहान वार्ता भयो र छलफल भयो। छलफलपछि एउटा कार्यदल चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालयको सहसचिव के भन्छ कृष्ण पन्थीज्यूको संयोजकत्वमा कमिटी बन्यो र आज हामी करिबन 5-6 घन्टा 4 बजेदेखि निरन्तर रूपमा यो अहिले भइरहेको समस्यालाई समाधान गर्नुको लागि र आन्दोलन र हामीले चाहिँ 7 बुँदे एकदमै जेन्युन माग लिएर हामी प्रस्तुत भइरहेका छौँ। ती प्रस्तुत मागमा चाहिँ छलफल भएका छन्। कार्यदलको चाहिँ अरू अरू धेरै कुरामा सहमति बन्दै गएको छ। 1 नम्बर बुँदाको विषय लगायत केही अरू विषयमा भोलि बिहान फेरि 10:30 बजे बस्ने गरी र त्यसलाई अझ मूर्त रूप दिने गरी बस्ने गरी सहमतिका साथ हामी उठेका छौँ। बिल्कुल मात्रामा यो राइड सेयरिङ भन्ने शब्द तपाईँहरूले हटाइदिनुहोस्। राइड सेयरिङको हामी चाहिँ विरोधी होइन। यो क्लियर भ्रामक शब्दहरू चाहिँ के भन्छ गण्डकी प्रदेशको सरकारले मुख्यमन्त्रीजीले ल्याइरहनु भएको छ। यो नल्याइदिन म अनुरोध पनि गर्न चाहन्छु। प्रविधि मैत्री बन्न हामी चाहन्छौँ, तर रातो प्लेटको नम्बर प्लेटको जो रातो प्लेटको सवारी साधन जो छ, रातो प्लेटको चाहिँ 4 पाङ्ग्रे 2 पाङ्ग्रेलाई चाहिँ कालो प्लेट सो र चाहिँ काम गर्ने गरी चाहिँ मन्त्रालय त्यो परिषदले नियमावली जो ल्याएको छ त्यो नियमावलीको हामी एकदम घोर आपत्ति गर्छौँ। नेपालको सार्वजनिक यातायात रहँदै रहँदैन, सिद्धिन्छ, यो क्लियर छ। र यत्रा मजदुर ट्रेड युनियनहरू, यत्रो महासङ्घहरू, चारवटा घटकहरूले आज देशभरिका घटकहरूले यति संयमी ढङ्गले अत्यन्त आज के भन्छ गण्डकीमा कति दिन भयो, कति शान्तिपूर्ण ढङ्गले नेपालको यातायात क्षेत्रको बन्द कति शान्तिपूर्ण ढङ्गले आज देशैभरि शान्तिपूर्ण ढङ्गबाट भएको छ।
सरकारले तपाईँहरूलाई के, तपाईँले किन मान्नु भएन?
गण्डकी यो देश गण्डकी छुट्टिएको देश होइन, नेपाल हो। उसले 16 गतेदेखि निरन्तर रूपमा चाहिँ उसले के भन्छ भने आफ्नो कुराहरू राखिरहेको छ, गण्डकी प्रदेशले कुराहरू राखिरहेको छ। त्यस कारणले अब यो गण्डकी प्रदेशको 16 गतेदेखिको चाहिँ विषयलाई हिजो हामीले त्यत्रो के भन्छ सभा गरेर माइतीघर मण्डलाबाट सभा गरेर हामीले के भन्छ यो केन्द्रीय रूपमा 8वटा घटकहरूले महासङ्घ र मजदुर ट्रेड युनियन, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, ट्रक यातायात व्यवसाय महासङ्घ, ढुवानी यातायात व्यवसाय महासङ्घ, सार्वजनिक केन्द्रीय महासङ्घ र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ र समाजवादी मजदुर सङ्गठन 8वटा घटक सहितले चाहिँ यो चालेको कदमलाई सरकारले चाहिँ सङ्घीय सरकारले सकारात्मक रूपमा लिँदा लिँदै पनि हामी फेरि पनि
अबको के हो? अबको कसरी निष्कर्ष निक्लिन्छ?
अब अझ पनि हामी देशभरिका यातायात व्यवसायहरूलाई जुन आन्दोलनमा लाग्नु भएको छ, म सबैलाई आन्दोलन परिचालन कमिटीको संयोजकको हैसियतले म सबैलाई धन्यवाद दिन चाहन्छु। शान्तिपूर्ण ढङ्गबाट तपाईँहरूले जुन देखाइरहनु भएको छ त्यो अझ बेसी रूपमा तपाईँहरूले देखाउनुपर्छ र अझ सशक्त रूपबाट, रचनात्मक ढङ्गबाट सशक्त रूपबाट अगाडि लाग्नु हुन पनि अनुरोध गर्न चाहन्छु। र भोलि फेरि पनि हामी बैठक बस्दैछौँ। आशा गर्छौँ सङ्घीय सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू र गृह प्रशासन, हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्रालय अत्यन्त गम्भीर छ र अत्यन्त यो आज हामीलाई के अनुभूति लागेको छ भने बिहान 8 बजेदेखि अहिलेसम्म बस्दा पनि सङ्घीय सरकारले असाध्यै राम्रो पोजिटिभ रूपमा लिएको हामीलाई छ र यसले विश्वास लाग्छ। त्यो अरू बुँदाहरूमा निकै सकारात्मक ढङ्गले अगाडि बढेको छ, त्यसमा धेरै समस्याहरू आएको छैन, धेरै सहमति हुँदै गएको छ। 1 नम्बर बुँदालाई पनि हामीले अहिले भनेको छौँ, हामीले खारिज गर्नुपर्छ भनेका थियौँ। अहिले तत्काललाई सङ्घीय कानुन पनि बनिरहेको अवस्था छ र अहिले तत्काललाई स्थगन गर्नुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ।
त्यही त अन्त्यमा।
तपाईँ एउटा भ्रममा नपर्नुहोस्, तपाईँहरू एउटा भ्रममा नपर्नुहोस्, त्यो नियमावली हो। त्यस कारणले सङ्घीय ऐनसँग बाजिएको कुराहरू बग्रेल्ती छ। सरकारको यो सङ्घीय सरकारले पनि बुझेको छ र उहाँहरूले कुन तरिकाले पास गरेको छ त्यो पनि भोलिका दिनमा हामी देख्दै जान्छौँ। त्यस कारणले हामी पनि त्यति धेरै अनपढ मान्छेहरू त यो देशमा यता व्यवसायका मानिसहरूले पनि कानुनविदहरू होलान्, ठुला ठुला चाहिँ यहाँनिर सबै खालका मान्छे होलान्। त्यस कारणले यो मिलेको छैन। हामी अनुरोध गर्न चाहन्छौँ, म के भन्छ भने गण्डकी प्रदेशका चाहिँ सरकारलाई अनुरोध गर्न चाहन्छु, मुख्यमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, सबै सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु, यो तत्काल तपाईँहरू अझै सोच्नुहोस्। यो ठुलो रूपबाट यो धेरै ठुलो चाहिँ समस्या आउने सम्भावना यो अवस्थामा नपुर्याउनुहोस्। जनतालाई दुःख जो भइरहेको छ त्यो जनतालाई दुःख दिएको सम्पूर्ण रूपमा चाहिँ के भन्छ भने गण्डकी प्रदेशको चाहिँ मुख्यमन्त्री र त्यहाँको मन्त्री परिषदले लिनुपर्छ।